उता हाम्रो दाइकोमा चुचे बाम आए जस्तो छ, भोकै पारेर आएको छ के अरे। परे परे माछा मिठै आयो ल। चुच्चे आयो चुच्चे। सेतो नि पऱ्यो रे, ए माछा टन्नै पऱ्यो रहेछ। ए ऊ कत्रै पऱ्यो रहेछ उस त यार। परेछ परेछ, साँझमा चाहिँ माछा मिठो पर्दो रहेछ कि। ल सो साथीहरू फाइनली ल्यायो है उसले। कत्ले हो, कत्ले हो, हो हो र कत्ले हो कि के माछा हो?
के कत्ले हो?
आएछ ल एउटा कत्ले। अझ अर्को सुकाएको माछा त देखाउने थियो कि साँच्चै। यी आमा ले यार 4-5 किलो चाहिँ घोमेर घोमे जे जसो त जान्छ है थियो ल। सही पऱ्यो आज चाहिँ माछा ल परेको यति चाहिँ ल। यो चाहिँ हाम्रो दुरौदी खोलाको माछा है साथीहरू। गोर्खा मन्दिर जाने बेला यसरी हामी कुना कुना यसरी जान्थ्यो नि है, ऊ त्यो कुनाबाट ऊ। सही हो।
गोर्खा जम्मा 26 किलोमिटर त्यहाँबाट।
ल साथीहरू गोर्खा दरबार हाम्रो उहाँ माथि भयो। गोर्खा दरबारको काखैमा फिस हन्टिङ आएको छौँ आज त। दुरौदी खोला एकदम मजाले उस गरियो कि तल उहाँदेखि लगभग अहिलेसम्म लगभग अहिले चाहिँ हामी कति भइसक्यो भने 4-5 घन्टा भइसक्यो होला माछा मारेको है। 4-5 घन्टा जति नै भइसक्यो कि हामी छिरेदेखि यहाँ हिँडेको कि वाइल के वाइल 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 भोकले नै अति हानिसक्यो माछा ठिकै मारेछ अहिले देखाउँछ। अहिले चाहिँ हामी त यसो पसल छ अरे भनेर गाउँहरू यसो पसलतिर जान लाग्यो कि।
भन्दाले कता
ल सो साथीहरू अहिले चाहिँ हामी ठक्क खाना खाने व्यवस्था गरेको। अब ल
हाम्रो
खाजा खाऊँ भनेको थियो, फेरि यहीँ नजिकै ठक्क गाउँ आइपुग्यो, पसल रहेछ गएको, चामल सामान किनेर आइयो। चट्ट भाइहरू चाहिँ मिठो पाराले जाल सिलाउँदैछ, बेलुकाको लागि रेडी हुँदैछ। चट्ट खानासाना बनाउने खाने अनि निस्किने। अनि ल साथीहरू आजको क्याच यसमा त अटाउँदैन यो माछा त, ल्याउ त। आज नि फिस बिरयानी खानु पऱ्यो कि, फिस बिरयानी दुरौदी खोलाको फिस बिरयानी खाने खाने त आयो है। माछा आयो साथीहरू, 1 किलो त बढी छ होला यसमा त यार। ओइ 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 माछा आयो, माछा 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 सर हाल्ने यो टोक्री नै हुन्छ नभए थोरै हालेर 1 किलो जति छ होला, 1 किलो बढी त छैन होला। ओइ एउटा बाम त मिठो रहेछ त, आउँदै मानेन त यार।
ठुलो छ नि त्यो बाम, सुरु नै नगर्नु। त्यो बाम किन निकाल्न ननिकाल। ए बाम त बिग्रिन्न।
सुकाउने होइन अनि के के जे भन्दा। ओए ल यो माछा समाउने मान्छे चाहिँ ऊ त्यो त हो जाल सिलाउँदै हो,
बाम त बिग्रिन्न क्या।
मिठो समाउँदै रहेछ यार। लगभग छ यार, 1 किलो बढी छ यसमा, 1 किलो जति छ होला। अब अर्को फुर्लुङको खन्याउँ न, फेरि आयो अर्को फुर्लुङको। ल ल सो साथीहरू सर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुरौदीको माछा, ए के अरे दुरौदी खोलाको माछा। अहिलेसम्मको क्याच चाहिँ यति भयो है, लगभग 2 किलो जति छ होला यसमा, 1.5-2 किलो जति छ होला। ल अब चाहिँ हामी यसको फिस बिरयानी चट्ट फिस बिरयानी बनाउँछौँ अनि खान्छौँ। अनि टक्कै हाम्रो लोकेसन ठाउँ चाहिँ यहाँ बबालै रहेछ कि, खेतमा काम गर्न आउनको लागि सायद बनाएको लागि ठाउँ बबालै रहेछ। जाल सिलाउँदैछ, सब जाल साल सिलाउँछौँ अनि यसको टक्क फिस बिरयानी बनाउँछौँ खान्छौँ। अनि ठक्क आजको हाम्रो के अरे हन्टिङ चाहिँ कस्तो भने डे एन्ड नाइट हो कि, दुइटै हो कि। अनि अहिले चाहिँ डेमा खेलेर यति भयो, एकछिन टक्क सब कुरा खान्छौँ, एकछिन रेस्ट गर्छौँ, जाल मिठो पाराले रेडी बनाउँछौँ अनि नाइटमा सरर जाल हान्दै निस्किन्छौँ। ल बिरयानी बनाउँदै भेटौँ अब। ल जस माछा चाहिँ मिठो समातेछ यार, देख्न सक्नुहुन्छ है।
त्यही खाना छोडेर
सो साथीहरू अहिले चाहिँ हाम्रो यति यो माछा चाहिँ फिस बिरयानी खानको लागि हामीले रेडी गरेको लगभग एक पाउ आधा एक पाउ त बढी नै छ यत्रो प्लेटमा होइन, एक प्लेट।
एउटा आधा किलो छ, आधा किलो
अनि यति चाहिँ अब उस गरेर राख्छु, सुकाएर राख्छु। अब यता कुकतिर लाग्ने होला क्या। ल
देख्यो होला।
नमकवाला उस भेटेन,
मनी त बहिनी, बहिनी त बहिनी, मनी त छ
चिल्लो हुन्छ यार।
पातलो
फ्राई गरेपछि बिरयानी नै भएन नि।
कि मासु ल्याएर खाने हो।
ल आयो हाम्रो अब टमाटर लसुन।
मेरो भित्ता झरेपछि के गरेर
खै त छैन गरेन त आज त, किन हो भने आगो नभएको के हो?
भित्ता पनि
ल सो साथीहरू मैले चाहिँ अब बिरयानी बनाउनु सुरु गरेको। माछा लास्ट सानो छ कि, त्यही भएर चाहिँ पहिला त्यो ग्रेभी बनाउँछु अनि माछा हाल्छु कि।
मैले मालिसमा हानेको हो।
ल अब मैले हालेँ माछा साथीहरू।
यो एक लट बुर्लुक्क उम्लेपछि
चामल सायद है।
चामल हालिदिने अनि ल फिस बिरयानी बन्दैछ है हाम्रो। ल टक्क चामल हाल्छु अनि टक्क बबालै हुन्छ आज भने। ल ल हामी यहाँ माछा सिक्दैछौँ कि बेलुका नाइट खेल्ने भयो नि त।
पार्टीलाई डी भन्दो रहेछ। खोजे अनि बाबु धेरमाले भन्दो रहेछ।
नाइट खेल्ने भएपछि यो माछा गनाउँछ भनेर बनाउनु लगाएको कि मिल्दै मिलेन कि झ्याउ भयो।
सन्चै छ भनेर, सन्चै छ भन्दो रहेछ क्या।
के बिरयानी रे? हाँ Fish Indian biryani भन्छ कि।
Fish biryani, fish biryani.
ल सो साथीहरू फाइनली हाम्रो खाना रेडी भइसक्यो। अब खानातिर लाग्नु पऱ्यो। अब कस्तो भयो? मिठो भयो? नुन लागेछ?
एकदम।
अचार बनाएर खानु भएको झन् मिठो हुन्थ्यो है। ल जाल पनि सिलाइयो, अब टक्क खानेकुरा नि बनाइयो, खाइन्छ।
चार्ज गर्नलाई कति पर्दो रहेछ?
यो तपाईँको हेरी हेरी हुन्छ।
पहिले टाकेको थियो मलाई अर्कोले।
ल डे एन्ड नाइट हानौँ भनेर के अरे मासु सुकाएर लिएर जाऊँ भनेर बिग्रिन्छ भनेर सुकाउने नि औडा भएर है। ल साथीहरू फाइनल्ली अब जसो जसो माछा पनि अलिअलि पोलियो, अलिअलि सेकियो, यति भएपछि माछाले अलिकति सेभ हुन्छ होइन।
कलर आएछ Black colour.
ओहो हेर्नु न मान्छेलाई। अब फेरि जान्छौँ अब खोलातिर। ल अब खोलातिरै भेटौँ ल अब। ल है ल साथीहरू खाना खाएपछि चाहिँ हामी खोलातिर प्रवेश गरेको है। माछा त्यहाँ त मिठो उफ्रियो कि त्यहाँ तल माथि त्यो यत्रो यत्रो उनीहरूले नै प्रहार गऱ्यो छैन। उहाँ माथि चाहिँ मिठो उफ्रियो त्यो माछा। अब बिच बिचमा कहाँबाट जानु त्यहाँ यो कुनामा छ माछा है। गयो गयो, आउँछ है आउँछ। गइरहेछ नि यहाँ त
ढिलो
गदेर पारीबाट आएर खेल्न मिल्ने रहेछ, कुना कुना कहाँ खेल्न मिल्ने हो। भ्याएन तिमीले, ढिलो भयो है। हामी यहीँबाट तर्ने कि माथि जाने? यो यहीँ पनि खेलिदिउँ न। त्यहाँ त ओए गहिरो रहेछ त्यहाँ त मिठो माछा उफ्रियो त्यहाँ। ओए हेर्नु न माछा उफ्रेको कसरी त्यहाँ। अब के गर्ने त्यहाँ उफ्रेको माछाले के गर्ने? माछा त खतरै उफ्रेको थियो, के गर्ने? कतले हो कि त्यो उफ्रेको? गडेको जुत्ता नलगाएको फाइदा यही हो, घाटो यही हो। पपर र पुप्रो बित्ने
जाला हानेर हामीले माछा यसरी छोडिदिन्छ।
अनि भर्खरै खेलेर गएर रहेछ मान्छे। उतापट्टि पनि रहेछ खेल्ने ठाउँ त। ए बबाल हान्छ जाल त उसले, नौ डाँडा पारी कटाएर हान्छ कि रे। जोस चाहिँ साथीहरू अहिले चाहिँ केटाहरू चाहिँ एकदम बबाल जोस जाँगरको साथ हिँड्नेछ है। आयो बाम हो, बाम चाहिँ लागेछ है मिठो। चुच्चे बाम आयो, चुच्चे बाम। ल सो साथीहरू है साँझमा चाहिँ अलिअलि अलिअलि माछा फुत्रो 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 लागेछ है।
लाग्ने के छैन खसर लाग्ने।
नाच्ने नाच्ने चाहिँ बकोटे जान डिसेर भन्दा अरू जाँच अलिक के।
दुइटा दुइटा लाग्छ क्या, दुइटा छैन
उफ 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 जाल त भित्री चाहिँ डाख्ने नि माले।
के।
ऊ अर्को पनि छ रहेछ ऊ। ए त्यत्रै रहेछ नि माछा।
पहिला होला माथि के बाबु।
दिएन बुदुन हलकुटे बुदुनले हाले बडक्कुले है बुदुनहरू है। छ कि माछा त्यहाँ चाहिँ? आछ भाइ आछ। साँझमा चाहिँ माछा पर्छ कि। ऊ परेको रहेछ त यो जालमा माछा परेपछि अरूमा त पर्दैन नि, कुरै हुन्न कि। दिउँसो पत्या थिएन है भाइ, हो कि न? दिउँसो यति पनि लागेको थिएन कि है। माछा लागेको छ साथीहरू। अहिले चाहिँ रातिमा हामी दुरौदीमै छौँ, हेर्नु सक्नुहुन्छ है। माछा परेको रहेछ है रातिमा चाहिँ। खेल्ने उल्टै भयो कि, खास माथि खेल्दै जानुपर्ने तल खेलेर आउनु पऱ्यो कि, त्यही भएर अलिक मिलेन कि।
चाहिँ नाइटमा है सर हान्छ बाहिर जाल चाहिँ नहान्ने होइन, पर्फेक्ट भइसकेको छ भाइ जाल खेल्नलाई। माछा आयो आएन भन्ने कुरो हो। ढुङ्गा पऱ्यो, माछा पनि पऱ्यो होइन? छ कि छैन माछा? छ। यो नि माछै हो नि। साँझमा चाहिँ माछा लाग्न थालेछ है साथीहरू, एउटा एउटा गरेर। उता हाम्रो दाइकोमा चुच्चे बाम आए जस्तो छ, पुगै पारेर आएको छ के अरे। परे परे माछा मिठै आयो ल। चुच्चे आयो चुच्चे। सेतो नि पऱ्यो रे, ए माछा टन्ने पऱ्यो रहेछ। ए ऊ कत्रै पऱ्यो रहेछ उस त यार। परेछ परेछ, साँझमा चाहिँ माछा मिठो पर्दो रहेछ कि। ए कुरा खेल्छ ले।
त्यो
ए छे आची
मेरो फोन आयो। भन्दै भन्दै
ले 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 आथो
मलाई कुन चाहिँ दिसेपछि डुब्ला सानो
फुत्रु फुत्रु छामी छामी यार। है माछा लागेछ यार है, उल्टी भयो कि खेल्नलाई। तलै बसेर तल खेल, तलबाट राति खेलेर आउनु पर्ने रहेछ। के गर्ने अब, बाँकी होइन यो, बाघी कि बाघी कि बाघी।
हो।
योभन्दा पहिलोचोटिमा नि हामीले पनि समातेको थियो यत्रो यत्रो यार। तल तल धमिलो थियो त्यतिखेर, मिठो लागेको थियो।
झन्डै
वेट
निकै नै छ भने कि
यसो अगाडिपट्टि मिसा खतरा साङ्ले छ नि यसो आज उन ऊ होसे खतरनाकले छ होसे चाहिँ यार।
यो चाहिँ धेरै लाले क्या बेसरी।
ल मऱ्यो। उयो अन्डा बोकेर जस्तो छ, मिठो छ माछा त। उए सिँगा बिरिल के कहाँ हो त्यहीँदेखि यार।
यो
जया अगेर काटुट भित्ता हामी डिसे। नाइट हन्टिङ चलिरहेछ अहिलेसम्म चाहिँ हाम्रो लगभग 12 घन्टा पनि बढी भइसक्यो कि हामी खोलामा बसेको। सबै गरेर क्या आएकोदेखि गरेर खाइपिई गरेर सबै टार्गेट हो कि माछा मिठो मार्ने भनेर। अनगिन्ती कि अनगिन्ती, अनलिमिटेड कति हो कति हो कि हान्दैछौँ। बवाल भइरहेको छ, माछा परिरहेको छ है साथीहरू है। ल है माछा खाली छैन है साथीहरू, सानो सानो भयो भने आइरहेको छ। सेतै पल्टेर देख्न सक्नुहुन्छ भन्नु ल। जम्मा जग्गा पनि रहेछ कानी चाहिँ जक्खर नराले भयो यार नि।
मरासिरी जग्गा छ।
अँ
मसिनो माछाहरू चाहिँ छ।
मसिनो माछा त सानो भनेको यो साइजको हुनुपर्ने कि लाइट हेममा खाने नि।
मरासिरी।
ल दरौदी खोलाको माछा हान्दैछ, यता नि हान्दैछ, यता नि तान्दैछ माछा। यता नि लस्कारै पारेर रहेछ माछा त, सेतो माछा बाह्रभरि होइन।
फकेटा के बच्चा सबै माउ टोके यार।
टोकी के हो किरा छ कि बेसरी? ए फकेटै पऱ्यो बेसरी है।
फकेटा के कत्लेको बच्चा हो कि हो?
कतले कहाँ गयो यार?
माथि माथि हाल्नु त्यत्रो कुना कुनामा थियो होला माछा।
ल हान्दैछ हान्दैछ। राति फेरि यस्तो भयो कि उनीहरूको तयारी जाल हो कि माछा छोयो कि अड्क्यो हो कि। हाम्रो चाहिँ भोगटे जाल हो, माछालाई पुरै छोपेर पुरै तानेर सबै माछा घुमेपछि टक्क कहीँ जानु नपाएपछि आउने हो कि ठुल्ठुलो माछा त। किरा अति यस्तो भुसुना आउँछ कि। अनि प्लस अब राति चाहिँ के भन्ने केटाहरूले लाइट नबालेर खेलौँ भने, त्यही भएर ल माछा आउँदा मात्रै हुन्छ है भिडियो चाहिँ है। ल ल सो साथीहरू अहिले चाहिँ कति भइसक्यो भने चाहिँ तपाईँको 9:30 10 बजिसक्यो कि। अब सुतिसक्नु भयो होला जानु मान्छे त। हामी चाहिँ हन्टिङ छौँ है। फ्ल्यासले गर्दाखेरि प्रायः यस्तो हेर्न पनि गाह्रो भइसक्यो कि। जे होस् आजको दिन चाहिँ पूर्णिमाको दिन जुन लागेछ, मिठो भइरहेको छ हन्टिङ नाइटको बेला। अब दिउँसोमा नि पुरै देखाउनु त सकिनँ मैले, अनि नाइटमा झन् अब देखाउनै सक्दैन कि, किन लाइट जुन आइराखेको छ त्यही भएर लाइटै नबाल्ने खेल्ने, अनि निकाल्ने बेलामा मात्रै हान्ने भइराखेको छ। उनीहरू खेल्दैछ, त्यही भएर म चाहिँ बाहिर बस्ने काम, म चाहिँ झोला बोक्ने बाहिर बस्ने कि मेरो काम चाहिँ। गयो फुलु मिलेन भने ल्याउ यता। त्यहाँ बिचमा कतले लागेन है, कतले लागेन है उतै, कतले लाग्नु पर्ने थियो। माछा त आएको है, बुढा माछा नि सब फकेट हो यो सिलिङ हो।
सब लाने यार। फकेटा ए आएर चार पाँचवटा यार।
आएको छ चार पाँचवटा माछा त।
ल हाले हुन्छ ल। आएर भुसिकी।
माछा त
ल सो साथीहरू फाइनली ल्यायो है उसले। कत्ले हो, कत्ले हो, हो हो र कत्ले कि के माछा हो?
के कत्ले
आएछ ल एउटा कत्ले।
कत्ले हो कि
कत्लेको नाम लिएको हाजिर भयो ल यसले, म यहाँ छु भनेर हो कि हाजिर हुन आएको कि।
कत्ले हो
ल मिठो परेर यत्रो यत्रो लाग्नुपर्ने कि अब लाग्छ है माछा अब।
कत्ले हो कत्ले।
ल ल सो साथीहरू अब चाहिँ हामी चाहिँ निस्किन लागेको, इन्डिङमा आइसक्यो, जहाँ छिरेको थियो त्यही ठाउँमा आइसक्यो। अहिले चाहिँ तपाईँको 11 बजिसक्यो भने चाहिँ हामी 9 9 12 10 11 भने चाहिँ लगभग 14 घन्टा के, 14 घन्टा जति चाहिँ हामी दरौदी खोलामै बिताएछौँ कि खोलामा अब इधर उधर गरेर सबै गरेर के। जस आजको हन्टिङ चाहिँ बबाले भयो, सोचेको जस्तो चाहिँ भएन, माछा चाहिँ लागेकै हो नलागेको भन्दैन। जस जुन हामीले त्यो कत्ले अलिक बिग क्याच हान्ने भन्थ्यो नि त्यस्तो चाहिँ भएन। ए कि कता गयो, कस्तो ब्लर देखाउँछ हौ म। माछा चाहिँ छ कि जे होस् यहाँ त्यो खुर्लुङमा यति छ, अनि अर्को खुर्लुङमा पनि त्यति नै हो। अनि अघि जुन सुकाएर राखेको छ नि त्यो छुट्टै छ। अब ल साथीहरू ल दरौदी खोलाको फिस हन्टिङ डे एन्ड नाइटको फिस हन्टिङ पनि अब लगभग हामी इन्डिङमै आइसक्यो है। अब हामी चाहिँ ब्याक टु होम, तपाईँको 11:30 हुन लागिसकेको टाइम चाहिँ, अब ब्याक टु होम घर फर्किन्छौँ। अनि नेक्स्ट भ्लग नेक्स्ट टाइम अब यसो टाइम मिल्यो भने हाम्रो जोस माछा चाहिँ बबालै छ यो खोलामा, माछा नभएको चाहिँ होइन, जस हामीले सोचेको जस्तो चाहिँ अलिक भएन। अनि लोकेसनमा पनि अलिक परेन होला, अलिक माथि नै हो यस्तो यस्तो माछा लाग्ने भनेर सुनेको थियो। अनि हामी चाहिँ अब कता कता अब अनचिन्जान मान्छे होइन, यसरी हिँडी हिँडी दिन प्रतिदिन कसैको सुनेर देखेर नै यसरी नै सिक्ने त हेर्दै उसो हुने थाहा पाउँदै जाने त हो नि। नेक्स्ट टाइम चाहिँ अलि माथि नै आइन्छ होला आयो भने चाहिँ। ल त्यही हो, अहिले चाहिँ हामी अब ढिलो नगरी ब्याक टु होम घर फर्किन्छौँ। अनि घर फर्केरै भेटौँ ल। फेरि फाइनली हामी चाहिँ घर आइपुग्यो है। आजको योभन्दा पहिलाको त क्याच त देखाइसकेँ मैले, अनि आजको अहिलेको क्याच नाइट क्याच हेरौँ कति भयो, रातिमा समातेको माछा। ल आयो सर दरौदी खोलाको माछा ओइ छ होला यार 1 किलो त ओइ
कहाँको माछाले
दरौदी गोर्खा
अटाएन।
थालमा त अटाएन। त्यसमा पनि छ र माछा
अझै यहाँ छ त।
हो र? ए यहाँ पनि छ रहेछ त माछा त, एक थाल अटाउँदैन रहेछ, दुईवटा थालमा हाल्नुपर्ने रहेछ। एक लटको चाहिँ त्यति आयो भने चाहिँ अर्को हेरौँ है कति छ त माछा। ओइच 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 सर माछा त वाइल्ड परेको रहेछ यार।
बुझ्नु न त्यो अर्को यो बुझ्नु न।
हो हेर न बुझ्ने माछा कत्रो छ, पहिलोचोटि देखेको होला यत्रो टाढो बुझ्ने।
यो हो बाम ठुलो लगाएको बाम ठुलो
त्यो त्यही फोटोमा हाल्नु।
लगभग 3-4 किलो जति समाउँदै रहेछ अहिले चाहिँ। ल देखाउनु अब सबै आइसक्यो, दामी छ चुचेबाम दुरौदी खोलाको समातेछ समातेछ।
माछा दामी छ। होइन मैले पनि समाउँछु नि ठुलो माछा त। यो एउटा गर्दै भयो
मजा छ नि
छैन खासै बाम
ल छ 3-4 किलो चाहिँ माऱ्यो आज। ल यति नै साथी, यसपालिको भ्लग चाहिँ यति नै मिठो भयो कि, तर टाढा चाहिँ टाढा या थकाइ लाखा डेन्जर है।
यो हो तिम्रो।
अब नेक्स्ट भ्लग अर्को अब भिडियो कता हुन्छ, भ्लग कता हुन्छ त्यतिखेरै भेटौँ ल। अब नेक्स्ट टाइम अब नेक्स्ट भ्लगमा भेटौँ ल। अब अहिले चाहिँ सी you, good night सबैजनालाई, ल टाटा बाई बाई सर। र अझ अर्को सुकाएको माछा त देखाउने थियो कि साँच्चै है। ए आमा ले यार 4-5 किलो चाहिँ मा घुमेर घुमे जे जसो त जान्छ है थियो। ल सही पऱ्यो आज चाहिँ माछा, ल परेको यति चाहिँ। ल यो चाहिँ हाम्रो दुरौदी खोलाको माछा है साथीहरू। ल